प्रत्यक्ष भिडियोमा आउने क्रम केही पातलो जस्तो भएको थियो वा भनौँ कम्ती भएको थियो। म अडियो संवादलाई प्रस्तुत गर्दै आइरहेको थिएँ। कहिलेकाहीँ भिडियो संवादलाई पनि जारी गर्नुपर्छ भन्ने मनमा लाग्यो, फेरि आएको छु। तपाईँलाई स्वागत छ। आध्यात्मिक चिन्तन, आध्यात्मिक जीवन र आध्यात्मिक दर्शनलाई व्यवहारसँग सामञ्जस्य गरेर जानुपर्छ। मेरो भिडियो दर्शनको मूलभूत मान्यता यही नै रहँदै आएको छ। फेरि पनि त्यही आफ्नो विषयलाई या आफूले मानेको विषयलाई प्रस्तुत गर्दै अगाडि आएको छु। र करिबन 5-7 महिनाको अनुभवपछि थुप्रै आफूलाई शिक्षा भनौँ, विवेक भनौँ, ज्ञान हासिल हुँदो नै रहेछ, जुन अत्यन्त काम लाग्ने विषय रहेछ। किनभने जति अनुभवबाट प्राप्त गरेको विषय हुन्छ त्यति सुनेकोबाट या अरूको देखेर हुँदैन। यो सत्य कुरा हो। आज म केही आध्यात्मिक दर्शन र आध्यात्मिक चिन्तनमा केही गम्भीर कुराहरूलाई उठाउन खोजिरहेको छु या भनौँ आफ्नो अनुभवलाई पस्कन जाँदैछु। कृपया भिडियोलाई अन्तिमसम्म सुनेर समीक्षा गरिदिन हार्दिक अनुरोध गर्दछु। हाम्रो नेपालमा भनिन्छ हामीहरू 80-82% भन्दा बढी हिन्दूहरू छौँ। हामी यसरी तथ्याङ्कलाई प्रस्तुत गरिरहेका छौँ। तर हामी यो तथ्याङ्कको प्रस्तुति मात्रै भएको छ कि यो साँच्चै नै एउटा निष्ठा, एउटा लगन, एउटा सत्य आदर्शको लागि यो लागि परेको छ त? यो चाहिँ प्रश्न साँच्चै भन्नुपर्दा मेरो मनमा झनै गम्भीर हुँदै गइरहेको छ। र अर्को के देखिन्छ भनेदेखि हाम्रो दर्शनमा जिम्मेवारी लिन कोही पनि तयार नहुने, सब फुत्किने, एउटा एउटा कारण देखाएर, पातलो जिब्रोको प्रयोग गरेर एउटा तर्क देखाएर जिम्मेवारी नलिँदाखेरि आज हामी एकापट्टि आस्था बढेन, बढ्न सकेन भन्ने चिन्ता सँगसँगै आस्थामा किन ह्रास आयो त? हाम्रो हिन्दू दर्शन, हाम्रो सनातन दर्शनमा, हाम्रो मान्यता मूल्यहरूमा, हाम्रा आदर्शहरूमा यदि जिम्मेवारीपन भइदिएको भए आज किन चोरी गर्ने, ढाँट्ने, आफू मात्रै ठुलो जान्ने सुन्ने हुन मन पराउने, एउटा मञ्चको सिर्जना भयो भने त्यो मञ्चमा सबैभन्दा माथि मलाई राख्छ कि राखिँदैन भनेर आफ्नो नामको मात्रै ख्याल गर्ने, म र अरू प्राणी पनि समान हुन् भन्ने थाहा छ, तर प्राणी प्राणीको बीचमा पनि भेद भइराखेको कुरामा वास्ता नगर्ने समाजमा यो तपाईँ हामी देख्न सक्छौँ। यो चिन्ताको विषय छ। यदि हाम्रो आदर्शहरूले, यदि हाम्रा शिक्षाहरूले हाम्रा व्यवहारमा परिवर्तन ल्याउन सकेका छैनन् भने हामी अरूभन्दा फरक छौँ या हामी अरूभन्दा प्रगतिशील छौँ या हामी अरूभन्दा कामयाब सक्षम छौँ भनेर दाबी गर्न कसरी आउँछ? किनभने तपाईँ देख्न सक्नुहुन्छ, प्रत्येक साहित्यमा, प्रत्येक कवितामा, प्रत्येक पुस्तकमा, प्रत्येक मञ्चमा, प्रत्येक मठ मन्दिरमा सब गुरु बनेर, या भनौँ गुरु भनेको अगुवा, अगुवा बनेर आफूलाई अगाडि देखाउन हरदम खुसी हुने, यसको मात्रै होडबाजी बढेको देखिन्छ। सही सत्य रूपमा, सही तथ्य रूपमा एउटा समाज उत्थानको जिम्मेवारी लिनुपर्ने कुरा हामीहरू सबैजना चुक हुँदै गएका छौँ। यसमा यहाँनिर मैले फेरि दोहोऱ्याउँदैछु, हामी जनसाधारणहरूबाट या सर्वसाधारणहरू जोसँग शिक्षा नहुनाको कारणले, शिक्षा भनेको थाहा नहुनाको कारण, जसलाई थाहा थिएन उहाँहरूबाट गल्ती हुनु भनेको एक किसिमले छुट पनि छ। हुन त कानुनको अज्ञानता स्वीकार्य हुँदैन, तर सामान्य कुराहरू मलाई थाहा थिएन भन्न पनि पाइने अवस्था हुन्छ। तर जो आफै अगुवा भएको छ, जो आफै गुरु भएको छ, जो आफै संरक्षक भनेको संरक्षण गर्दछु म भनेर अगाडि देखा पर्न लालायित या लालचा या इच्छा राखेको हुन्छ, तर आफ्नो विषय संरक्षण भइरहेको छ कि छैन? त्यो साधारणभन्दा साधारण मान्छेमा त्यो विषयको, त्यो तत्त्व ज्ञान, त्यो निष्ठा कर्मको कति पालना भयो वा कति पालना भएन? पालना छ भने पालनकर्तालाई या पालन गर्ने मान्छेलाई स्याबासी दिन सकियो कि सकेन, या धन्यवाद भन्न सकियो कि सकेन? जसले पालन गर्न जानेको छ गएर सिकाइदिनु, यदि जानेको छ गरेको छैन भने गर्नुपर्छ, गरेको चाहिँ यसरी होइन यसरी गर भनेर सम्झाइ बुझाइ गरेर बाटोबाट दायाँ बायाँ भएको छ भने फेरि ट्र्याकमा ल्याउने प्रयास कति भयो? यो प्रयास नहुनको कारणले गर्दा जो अगुवाई लिनुभएका अग्रज गुरुहरू हुनुहुन्छ या अग्रज संरक्षक ज्यूहरू हुनुहुन्छ या जो आफूलाई म अगाडि हुँ भनेर आफूलाई मान्यता राख्नुहुन्छ, उहाँहरूमा यो एउटा अभाव महसुस भयो जस्तो मलाई लाग्छ। किनभने आज सबै आफूलाई पुरोहित, पण्डित, गुरु, संरक्षक, विभिन्न मण्डलेश्वर, विभिन्न उपाधिहरू लिनको होडबाजी देखिन्छ। तर उक्त होडबाजीसँगै आफूले गर्नुपर्ने कर्तव्य कति हुन सकेको छ, कति हुन सकेको छैन, त्यसबारेमा चासो भएको, खाँचो महसुस गरेको आज देख्न सकिन्छ। मैले यसो भनेर मलाई ती श्रद्धेय मान्छेहरूप्रति कुनै एउटा ईर्ष्या भावको कुरा होइन, सवाल ईर्ष्याको होइन, सवाल कर्तव्यको। मैले भन्नुपर्दा म देखिरहेको छु कि अहिले जति पनि संरक्षक गुरुहरू या पण्डितहरू या पुरोहितहरू या अगुवाहरू जो आध्यात्मिक क्षेत्रमा हुनुहुन्छ, उहाँहरू असाध्यै सुख र सुविधाको लागि असाध्यै सौखे रुचाउने, असाध्यै मिठो मसिनोको मात्रै चाहना गर्ने, तर आफूभन्दा कम जानेका, कम विवेक भएका साधारणहरूप्रति आफ्नो उत्तरदायित्व नलिने यो प्रवृत्ति आज आध्यात्मिकता सही रूपमा अगाडि बढ्न नसक्नुमा मुख्य कमजोरी यो रहेको हो कि या यो रहेको किन होइन भनेर एक प्रकारको निश्चय जस्तो आफूलाई लागेको हुनाले मैले सम्पूर्ण आध्यात्मिक गुरुजनहरू, आध्यात्मिक पण्डितहरू, आध्यात्मिक पदवीधारी व्यक्तित्वहरूमा नम्रताका साथ यो केही नवीन ढङ्गले या नयाँ प्रकारले विचार राख्न खोजेको नभइकन जनसाधारणमा प्रगतिको महसुस हुन सकेन, त्यसको लागि अगुवाई सही रूपमा हुन केही ढिलाइ हुन गइरहेको छ भनेर आफ्नो भनाइ प्रस्तुत गर्न खोजेको हुँ। मैले आफू दाबी गर्नको लागि अरूलाई हिलो छ्याप्ने हाम्रो नेपालको वर्तमान राजनीतिको रङकर्मी होलीको भूमिका मैले गर्न खोजेको कदापि होइन, किनभने म आफै यस मार्गमा भक्त शङ्कु दर्शन र त्रिअक्षरी साधना पद्धतिमा 28-29 वर्षदेखि लाग्दै अनुभव गर्दै हेर्दै आइरहेको छु। यसमा विवेक र आफ्नो ज्ञानको प्रतिस्पर्धा बढ्न गएको भए या बढ्न सकेको भए या बढ्न सकेको तर मैले देख्न नसकेको भए त्यो छुट्टै कुरा हुन्थ्यो, तर त्यस्तो भइरहेको देखिँदैन। किनभने हामीहरू आफूलाई ठुलो घोषित गर्न, आफ्नो क्रोधलाई देखाउनको लागि, आफूलाई क्रोध देखाउनु पर्यो भने एउटा कथा हालिदिन्छौँ। त्यो कथामा चाहिँ तेरो अब तैँले भनेको बुझिनस् भनेर सिधा भनेको भए सजिलो हुन्थ्यो नि। एउटा उदाहरणको रूपमा म व्यक्त गर्न गइरहेको छु। जस्तै मलाई मेरो अग्रजले भन्नुभयो, तपाईँले मैले भनेको बुझ्नु भएन अथवा तपाईँले मैले भनेको मान्नु भएन भन्न पर्यो भने उहाँले मलाई यसरी सिधाए भन्नुभएको भएदेखि सजिलो हुन्थ्यो कि तपाईँले यति घन्टा साधना गर्नुभएको छैन, तपाईँको साधना पुगेको छैन, तपाईँको माला जप्न पुगेको छैन, यो पुगेको छैन, तपाईँको ऊ पुगेको छैन भनेर त्यो निष्ठाको त्यो एउटा बाह्रखरी हामीले पढ्दाखेरि कबाट कमल, खबाट खरायो भनेर पढ्छौँ पढ्छौँ पढ्छौँ। अनि जब कमल मात्रै क होइन, खरायो मात्रै क होइन, कराई पनि क हुँदो रहेछ, कमसल पनि क हुँदो रहेछ, कचौरा पनि क हुँदो रहेछ भन्ने भएपछि हामीले अब पनि त्यही कमल क कमल क कमल क पढिनस्, कमल क पढाएको खोइ त भन्नु उचित नहुने भने जस्तै त्यो एउटा अवस्थामा एउटा चाहिँ जबसम्म व्यक्तिले आफ्नो श्वासमा नै सोहुमको भावनालाई फिलिङ गर्न सक्दैन तब उसलाई पक्कै माला पनि चाहियो, निश्चित समय पनि छुट्याउनु पर्यो, निश्चित स्थान पनि छुट्याउनु पर्ला, निश्चित ज्ञान दर्शन ग्रन्थलाई मात्रै एकाग्र हुनु स्वाभाविक हो, अन्यथा होइन। तर आफूले भनेको कुरो मानेन अथवा मेरो चाहिँ मार्ग या मेरो चाहिँ आफ्नो प्याकेजमा आएन भनेर भन्नको लागि होइन, त्यो मेरो प्याकेज हो, कबाट कमल भन्ने चाहिँ भन्ने हो हिसाबले जस्तो गरी तपाईँको साधना पुगेन, तपाईँको किताब पढ्न पुगेन, तपाईँको यो पुगेन, ऊ पुगेन भनेर आफ्नो क्रोध या आफ्ना अतिरिक्त इच्छाहरूलाई देखाउने जस्ता शैलीहरू यो त्याज्य छ। सिधा भन्नुपर्दा यो त्याज्य छ। किनभने यो त्याज्य छ भनेर फेरि मैले एकदम निर्णय गरेको नभइकन यो त्याग्न पर्ने नै देखिन्छ। आज धेरै धर्म नै धर्म, समूह नै समूह, हरेक समूहका हरेक गुरुहरू, हरेक संरक्षकहरू, हरेक महान पदवीधारीहरू, तर त्यो पदवीधारीहरू त हुनुहुन्छ, तर त्यो दर्शनको संरक्षण भयो कि भएन, त्यो दर्शनमा चाहिँ केही नयाँपन आयो कि आएन, यतापट्टि र यसप्रति सही रूपमा हाम्रो या हामी विवेचनामा जान सकेनौँ कि भन्ने मेरो ठम्याइ हो। त्यसैले आफ्नो विषय या आफूले भन्न खोजेको विषयलाई सिधै प्रस्तुत गरेर यसमा तिम्रो भनाइ के छ शोधनी गर्न सक्यो भने राम्रो हो, न कि आफूले मन नपरेको मान्छेलाई चाहिँ तिमी अब तिम्रो जात गयो भने जस्तो होइन, ल तिम्रो जात गयो, उसलाई मन परेन तिम्रो जात गयो भनिदिने। के आएको थियो र के गएको हो? जात कुन जात हो र? जात त एउटै मात्रै हो, मानिस हो जात, स्त्री र पुरुष हो जात, अरू त जात होइन। आखिर अन्तिम ब्रह्म सत्य त यही नै कुरा हो, वेदान्तमा जुट्ने कुरा त यही नै हो। भने तिमी यो जातको, तिमी ऊ जातको, तिमी यो खाने, तिमी ऊ खाने, त्यसैले तिमी कमसल। म चाहिँ व्यापारीले भन्छ नि, तिम्रो यो सामान चाहिँ कमसल छ, यो सामान चाहिँ असल छ भने जस्तो, यो असल र कमसल भन्ने दुइटैको जन्मदाता, दुइटैको अधिष्ठाता, दुइटैको सृष्टिकर्ता दुईटा हो भन्ने दर्शनमा वेदान्तमा जुटेको छ भने हामीले व्यवहारमा चाहिँ यसो र उसो भनेर रेङ्ग्याउनु, सत्यको मर्यादा पालक हुँ भन्नेहरू र अरू असत्यमा छन् भन्नेहरूको बिचमा फरकपन के त भन्ने प्रश्न या जिज्ञासाको ठाउँबाट मैले यो भनाइराखेको हुँ। पक्कै हो, मान्छे हरेक व्यक्तिहरू कमी कमजोरी बिना कोही पनि हुँदैन, हरेकसँग कमजोरी हुन्छ, त्यसमा दुई मत छैन, हरेकसँग कमी कमजोरी हुन्छ। तर आफूलाई चाहिँ सुपरियर देखाउने नाममा कहिलेकाहीँ देखिन्छ अगुवा गुरुहरू पनि, उहाँहरू देख्छु म, उमेरले आफूभन्दा सानो हुनुहुन्छ, हिजोसँगै साथीभाइ जसरी बनेको बसेको देख्छु म, तर जब कुनै पदमा आउनुहुन्छ नि, सरकारी पदमा पुगेर मन्त्री भएपछि मन्त्रीज्यू आउनुभयो भनेपछि खुसी हुने, अनि अरूलाई चाहिँ फेरि सानो सानो जनता देख्ने भने जस्तो। यो जुन ठिक छ, राजनीतिमा त्यो कुरा एउटा कुटनीतिको कुराहरू होला, त्यो आफ्नो ठाउँमा गलत छैन, तर अध्यात्मको या वेदान्तको दर्शनको एउटा समानताको नीतिमा समान भावमा राखेर हेर्नु राम्रो हुन्छ। आफूभन्दा 2 वर्ष जेठालाई पनि 4 वर्ष जेठालाई पनि बाबु तिमी के छ भनेर आफू चाहिँ एकदम बुढो मान्छे, आफू मात्रै बुढो भएको, आफू मात्रै ठुलो दाई भएको, अरू चाहिँ सानै बच्चा नै बसेका जस्तो गरी त्यो एउटा हाँसउठ्दो खालको भावना राख्नु पनि सही आफूलाई सत्य वेदान्तको पक्षमा उतारेको देखिँदैन। बरु आफूलाई ठुलो पल्टिँदा मात्रै, सौख्य प्राप्त गर्दा मात्रै, आखिर सुख र दुःख दुवै चिजको अनुभव भनेको आफ्नो इतिहास हो। दुईटै इतिहास नै आफ्नो सत्यता हो। अभागी र भाग्यमानी ठान्नुपर्ने कुनै कारण देखिँदैन। त्यसैले आजको मैले क्लिपमा छोटकरीमा के भन्न खोजेँ भने अगुवाईहरूबाट, गुरुहरूबाट म आफू चाहिँ ठुलो हुँ भन्नको लागि उहाँहरूलाई गुरु मानेको होइन कि उहाँहरू पनि हामी जस्तै समान हो भन्ने भाव ज्ञानबाट, व्यवहारबाट, शब्दबाट, कलमबाट, कदमबाट देखाउने हो, न कि म चाहिँ छुट्टै मानिस हुँ, म चाहिँ छुट्टै व्यक्ति हुँ, म चाहिँ ज्ञानले पनि छुट्टै हुँ, विज्ञानले पनि छुट्टै हुँ। त एउटै घाम पानी, एउटै मौसम, एउटै ऋतुको परिवर्तनमा त सबैजना एकैचोटि नै मोथिएको छ नि। आफू मात्रै बुढो ज्ञानी भएको, अरू चाहिँ बच्चै साना साना अज्ञानी भएको, बाबु नानी मात्रै देख्ने, यो कस्तो खालको चाहिँ अलि अभेदको ज्ञानमा लाग्ने व्यक्तित्वहरूमा भेदको संस्कार छुट्न नसकेको हो कि जस्तो पनि लाग्ने कुरा मैले त्यसमा थोरै समीक्षाको कुराहरू अपेक्षा गरेँ। साथै अर्को कुरा, यो एउटा तहमा आइसकेपछि यो कपुरी क खरायो खकै वर्णमालाकै ठाउँबाट 2 घन्टाको साधना र 1 घन्टाको साधना, 108 को माला र 208 को माला भन्ने स्थानको अनुभूत भएर अगाडि आइसकेका केही अगुवाईको क्षमता राख्ने साथीभाइहरूमा पनि गर्न पर्ने व्यवहार चाहिँ वर्णमालाकै बेलाको ह्याङओभर, त्यो बेलाको ह्याङओभर भनौँ न, त्यो ह्याङओभरबाट भन्ने शैलीमा सुधार गर्नुपर्छ। सुधार गर्यो भने सुध्रिन्छ। सुध्रिने भनेको आखिर भन्ने वक्ता पनि सुध्रिने हो, सुन्ने श्रोता पनि सुध्रिने हो। भन्ने मान्छेले पनि गल्ती गरेको हुनसक्छ, सुधार हुन सक्छ, सुधार्न सकिन्छ। सुन्ने मान्छेले पनि गल्ती गरेको हुनसक्छ। व्यक्ति आखिर कोही पनि ईश्वर होइन, ईश्वर भनेको एउटा मात्रै छ। राम, कृष्ण, बुद्ध, भक्त शङ्कु सबै मानवीय स्वरूपमा आएका हुन्, मरेर जाने हो। हामी पनि मरेर जानुपर्छ। हामी चाहिँ अजर अमर हुने भए त सबैलाई बाबु के छ भनेर आफू ठुलो नै हुँ भनेर देखाउँदा पनि सुहाउँछ। अब आफ्नै जस्तै दारी छ, आफ्नै जस्तै उमेर छ, आफ्नै जस्तै ज्ञान क्षमता हो, साधना पद्धति पनि उस्तै उस्तै हुन्, सबै ध्यान गर्ने उस्तै हो, अरूलाई चाहिँ बाबु आफू चाहिँ ठुलो हजुरबुवा भन्न पर्ने, त्यो आफूभित्रको एउटा सुधार्न पर्ने विषय हो र आफूलाई फरक मन नपरेको विषयलाई प्रस्तुत गरेर स्पष्ट विषय राख्दा दोहोरो कुराकानी हुन गई। आगामी उत्तर समयमा त्यो एउटा नयाँ बिहानीको सुरुवात हुन सक्छ, न कि त्यो अर्कालाई चाहिँ त्यो ठुङ्ने कुरा, यो 2 घन्टा र 1 घन्टा भनेर भन्ने कुरा होइन। किनभने अखण्डको ध्यान भनेको 2 घन्टा किन, 24 घन्टा सोहम मात्रै, एक क्षण पनि प्रत्येक श्वासमा नबिराइकन राख्न सक्ने हुनमा आउन कुनै बाधा व्यवधानले रोकेको छैन भने 2 घन्टा मात्र यो कुरा के भएर 2 घन्टा मात्र सत्य होइन। र अर्को थोरै कुरा म अर्को भिडियो क्लिपमा भन्ने छु। अहिलेलाई हल्का भन्नुपर्दा जुन चलेको परम्परागत वेदान्तको मुख्य कुरा वेदान्त सत्य हो, तर सद्गुण, रजगुण, तमगुण, पञ्चतत्व, पञ्चतन्मात्रा यी विषयहरू माध्यमबाट एउटा बुझाउने, त्यो पनि एउटा वेदान्तलाई शून्यरूपी वेदान्तको लक्ष्यसम्म एउटा म्याथमेटिकल टर्म्सहरू, त्यसलाई यो तरिका मात्रै या यो पद्धति मात्रै विकल्प विहीन छ भनेर ठान्यौँ भने यो पनि आफूलाई पुरानोपन छोड्न नसकेको पुरानो अन्धविश्वासी तरिका प्रगति अथवा भनौँ त्यसरी अन्धविश्वासमा जानुभन्दा नि हामी प्रगतितिर उन्मुख हुन नखोजेको, मोडर्न हुन नखोजेको हो भन्ने अर्थ पनि लाग्छ। र सबैलाई अन्तमा शब्द चिन्तन दर्शन पद्धतिबाट म दीक्षित भएको हुँ, त्यसका लागि मेरा दीक्षाप्रति मेरो हार्दिक धन्यवाद। र त्रिअक्षरी साधना पद्धति भक्त सम्प्रदाय उहाँले साधनालाई मैले आफ्नो दैनिकीमा राख्ने क्रममा या राख्दै जाने क्रममा आएका मेरा यसो भन्दै एउटा समीक्षात्मक र समालोचनात्मक ढङ्गले साथीहरू सबैलाई झकझक्याउने र आफू पनि साथीहरूबाट यस्तै अपेक्षा राख्दै साथीहरूसँग छुट्टिन्छु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय।